साहित्य संगालोको अर्को एउटा श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो आवाज आसमाको हो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला। हामी स्रष्टाहरूसँगका कुराकानी, साहित्यिक गतिविधिहरू, रचना वाचनलाई अगाडि सार्छौँ यो च्यानलमा। आज मसँग चिनजान भएको हाम्रो धेरै समय भएको छैन, तर म उहाँका कविताहरूबाट निकै प्रभावित छु। एकजना चर्चित कवि हुनुहुन्छ। त्यसो त उहाँ गीतकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ र त्यति नै मिठो उहाँको आवाज पनि छ। परीक्षक भुवन सिवाकोटी आज हामीसँग हुनुहुन्छ, जसले 6वटा कविताका कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र उहाँको सातौं कृति पनि प्रकाशनको अन्तिम चरणमा पुगेको छ, अब छिट्टै आउँदैछ। 3वटा उहाँका एल्बमहरू पनि छन् र उहाँका फुटकर गीतहरू पनि थुप्रै रेकर्ड भएका छन्। यसरी पुरा समय साहित्यमा नै व्यतीत गरिरहनुभएका एकजना स्रष्टासँग आज हामी कुरा गर्दैछौँ। दाइ, यहाँलाई स्वागत गर्छु।
धन्यवाद आसमा बहिनी।
हजुर, अलिकति पारिवारिक पृष्ठभूमिबाट सुरु गर्छु। यहाँको जन्म कति सालमा, कस्तो पारिवारिक माहौलमा, कहाँ भएको हो?
मेरो जन्म 2033 वैशाख 1 गते दोलखा जिल्लाको सुनखानी गाउँपालिका, जुन त्यतिखेर ग्रामपालिका गाउँ विकास भन्थ्यौँ हामी, अहिले कालिन्चोक ग्रामपालिका वडा नम्बर 8 पर्छ र त्यो चाहिँ हाम्रो सिवाकोटी वंशको 350 वर्ष पुरानो इतिहास जोडिएको ठाउँ हो।
हजुर।
350 वर्ष पुरानो इतिहाससँगै जोडिएको चौघरा घर छ, जुन चौघरा घरकै नामबाट मैले मेरो चौघरे भन्ने उपनाम पनि साहित्यमा जोडेको छु। र मेरो मध्यम स्तरको परिवार हो र राजनीतिक स्थानीय राजनीतिको राजनीतिक परिवार हो। स्थानीय स्तरको राजनीतिक परिवारमा पञ्चायतकालमा मेरो बुवा गाउँको प्रधान पञ्च हुनुहुन्थ्यो। लगभग 15 वर्षको समय उहाँले प्रधान पञ्चको जिम्मेवारी सम्हाल्नु भएको छ त्यो ठाउँमा।
हजुर।
र त्यतिखेरको समयमा उहाँ प्रगतिशील उम्मेदवार पनि हो त्यो क्षेत्रको।
हजुर हजुर।
उहाँको समयमा धेरै राम्राहरू काम पनि भएका छन् र त्यो परिवारबाट जन्मिएको म मेरो परिवारको कान्छो छोरा, मेरो नाम भुवन सिवाकोटी चौघरे।
हजुर, चौघरे। यहाँको पारिवारिक जुन पृष्ठभूमि यहाँले बताउनु भयो नि, त्यसले यहाँको जीवनमा त्यतिखेरको तत्कालिक अवस्थामा कस्तो खालको प्रभाव पार्यो यहाँको बाल्यकालमा?
बाल्यकालमा एउटा कुरो गाउँको परिवेश नै फरक छ, त्यहाँमाथि आजभन्दा झन्डै 40 वर्ष अगाडिको समय, अहिले मेरो उमेर त्यति नै पुग्न लागिसकेको छ। 40 वर्षको समय स्वाभाविक रूपमा फरक नै थियो।
फरक नै थियो।
बढीजसो हामी इभन बिरामी हुँदाखेरि पनि बढी तन्त्र मन्त्रमै विश्वास गर्ने समुदायभित्रबाट हुर्किएर आएको मान्छे हुँ म पनि।
हजुर।
त्यसले गर्दा घरभित्र विशुद्ध रूपमा राजनीतिक परिवेश र बुवा अलिकति सामाजिक अभियन्ताको रूपमा बुवा काम गर्नुहुने भएको कारणले गर्दा परिवारभित्र अलिकति खुल्ला खालको वातावरण र राजनीतिक र सामाजिक चेतनाहरू सानै उमेरदेखि नै मैले बिहोर्न पाएको छु। र मेरो दाईहरू, मभन्दा अग्रज हुनुहुने दाईहरूको पनि प्रभाव मसँग त्यसरी नै जोडिएको छ। सङ्गीतमा मेरो मुमा मोफसलको चाहिँ क्षेत्रबाट पर एउटा लुकेको क्षमता र प्रतिभा भएको मान्छे हुनुहुन्छ। उहाँका गीतहरू एकदमै राम्रा थिए। हाम्रो त्यतिखेरको गाउँको लोकगीतै भनौँ, गुनगुनाउने नै एकदम राम्रोसँग गाउनुहुन्थ्यो।
गुनगुनाउनुहुन्थ्यो उहाँले।
उहाँको कला एकदम नै राम्रो थियो, परम्परागत नृत्यहरू एकदम राम्रो गर्नुहुन्थ्यो।
हजुर।
मावली परिवार पनि मेरो अब त्यस्तै नै खालको विशिष्ट परिवार नै हो त्यो समयमा। त्यसले गर्दा घरमा चाहिँ बढीजसो सङ्गीत र साहित्यमा म घरबाट नै प्रभावित छु र गीतका गायन क्षेत्रमा म मेरो पूर्णतया मेरो आमाबाट म प्रभावित हुँ। साहित्यसँग चाहिँ पञ्चायती व्यवस्था भएको कारण र त्यतिखेरको राजनैतिक परिवर्तनको माहौलले गर्दा ती परिवेशहरू जसरी भिजेका छन् मेरो हृदयमा, एउटा पञ्चको रूपमा बुवालाई त्यो समयमा कसैले मूल्याङ्कन गर्नु, तर पञ्चभन्दा फरक प्रगतिशील विचारको मेरो बुवा हुनु, ती दुईटा कुराको कन्फ्लिक्टले चाहिँ मसँग सानै उमेरदेखि फरक खालको चेतना विकास गरेर गएको छ र मान्छेहरूलाई एकदम नजिकबाट पर्गेल्न र विश्लेषण गर्नलाई केही सहयोग भएको हो कि जस्तो मलाई लाग्छ बहिनी।
चेतना विकास भयो। हजुर। भनेपछि त्यही चेतना चाहिँ साहित्यको रूपमा प्रस्फुटित भएर अगाडि आयो होइन? बुबाले राजनीति गर्नुभयो, यहाँ चाहिँ साहित्यमा अगाडि आउनुभयो।
हजुर, त्यो भन्न सक्छु म। हजुर,
पहिलो पटक लेखेको याद छ कसरी?
मैले पहिलोपटक लेखेको चाहिँ कस्तो छ भन्दा वासुदेव मुनाल दाईले बाल कार्यक्रम चलाउनुहुन्थ्यो रेडियो नेपालमा।
हजुर।
त्यो 5 बजे पछाडिको समयमा बाल कार्यक्रम आउँथ्यो। म सानो उमेरदेखि नै अरूबाट प्रभावित भएको मान्छे चाहिँ होइन, घरबाट भन्दा बाहेक म जे जति प्रभावित छु र आजको स्थितिमा मेरो साहित्यको then भनेर भन्ने हो भने मलाई वासुदेव मुनाल दाईको त्यो आवाज नै हो। उहाँले बाल कार्यक्रम यति मिठास रूपमा चाहिँ चलाउनुहुन्थ्यो कि म त्यसको अहिले तपाईँको अगाडि बयान गर्न सक्दिनँ।
हो।
स्कुलबाट आएपछि जब मैले छेउमा राखेर रेडियो बजाउँथेँ, म एक प्रकारले रेडियोको फ्यान नै हो। म घरमा भइन्जेल मेरो चाहिँ आफ्नो कान र मेरो हातबाट रेडियो कहिले पनि छुट्थेन। त्यसमा पनि विशेष त 5 बजेको समय उहाँले त्यो कार्यक्रम सञ्चालन गर्दा आएको प्रभावबाट र त्यो कार्यक्रममा उहाँले बालका रचनाहरू चाहिँ जति वाचन गर्नुभयो त्यो बाल रचना वाचन चाहिँ मैले सुन्दै गएपछि बिस्तारै मसँग लेख्न चाहिँ एउटा उत्प्रेरणा आयो र मैले 42 सालतिरबाट लेख्न सुरु गरेँ।
बाल कार्यक्रम।
तर त्यतिखेरका रचनाहरू मसँग छैनन्।
छैन।
धेरै कार्यक्रममा चाहिँ मैले स्कुलमा पढ्न जाँदाखेरि स्कुलबाट हुराक मार्फत पठाइदिएका रचनाहरू वासुदेव मुनाल दाईले वाचन गरिदिनु भएको छ। त्यतिखेर फेरि मेरो गाउँमा मेरो नाम उमेश सिवाकोटी हो। पछि 8 कक्षाबाट मेरो नाम परिवर्तन भएर भुवन सिवाकोटी भएको हो। अब उमेशको नामबाट मैले केही रचनाहरू त्यतिखेर पठाउँथेँ। आधिकारिक रूपमा निस्किएको प्रकाशित रचनाको हिसाबले चाहिँ भन्नुहुन्छ भने 49 सालमा रजहाँस भन्ने साहित्यिक पत्रिका अङ्क 2 मा मेरो पहिलो कविता प्रकाशित भएको हो। त्यो चाहिँ म काठमाडौँ आइसके पछाडि, एसएलसी दिइसकेर काठमाडौँ आइसके पछाडि आधिकारिक रूपमा देखिएर मैले भन्न योग्य त्यो चाहिँ म चाहन्छु मेरो देश भन्ने शीर्षकको कविता थियो।
हजुर।
अहिले कविता त मलाई धेरै लाइनहरू याद छैन, तर वासुदेव मुनाल दाईले कार्यक्रम सञ्चालन गर्नुहुँदा रेडियो नेपालका लागि लेखेका केही कविताहरूका केही लाइनहरू स्मरणमा छन्, तर हुबहु लाइन त म सम्झिन सक्दिनँ। त्यो बिचको समय भनेको चाहिँ साहित्यिक गतिविधिमा स्कुलमा भएका प्रतियोगितात्मक साहित्य कार्यक्रमहरूमा म सधैँभरि नै अगाडि रहन्थेँ। धेरैचोटि मैले पुरस्कारहरू पनि पाएको छु।
हजुर हजुर, त्यसरी अगाडि आयो।
त्यस्तो छ स्थिति। हजुर,
यहाँको एउटा कविता सुन्छौँ बिचमा।
मैले आज यहाँलाई त्यसो भए कुरा जल्दो बल्दो समयको कुरा भन्नुभयो।
हजुर।
मैले कविता राम्रो र नराम्रो भनेर छुट्याएर भन्दिनँ। मैले जे जस्तो लेखेँ, म जस्तो अवस्थामा छु म त्यही नै यहाँलाई सुनाउँछु। र अहिले जल्दो बल्दो समयमा लिपुलेक र कालापानीको इस्यु हाम्रो देशमा उठिरहेको छ।
हजुर, हस्।
मैले कालापानी र लिपुलेककै विषयलाई लिएर लेखेको एउटा तिक्ततापूर्ण आक्रोशपूर्ण एउटा कविता यहाँ लगायत युट्युबका यहाँका सम्पूर्ण श्रोताहरूको बिचमा पस्कने जमर्को गर्न चाहेँ।
हजुर, हस्। हस् हस्।
मेरो कविताको शीर्षक लिपुलेक र कालापानी मेरो हो। एक दिन निल्नेछ सर्पले सावधान भन्दा भन्दै नसुन्नेहरू धेरै भए। सधैँभरिको कोहोलो आवाज घामले सुनेन, बादल मडराउनु चट्याङ पड्किनुको कुनै अर्थ भएन। बाँसको दृष्टि परे पनि दुई जिब्रे सर्पले पुच्छर फनफनी घाँटीमा बेरेर निमोड्दा निमोड्दै स्वाद जब भेट्छ कमलो कोख र आज फेरि बायाँ मातृ कोखको मासु चपायो। दुखेको मातृमुहार हेरिरहेका छौँ हामी निर्बल भएर हुतिहाराहरू। खुकुरीको पैतृक वीरता साँचेर म्यानमा तरवार थन्काउने हामीहरू नै हौँ। पुर्खाले खाएको घिउको गन्ध हातमा सुँगेर रमाउने। धिक्कार छ मातृकोखबाट भलभली रगत बगिरहेको देखि देखि गिद्ध दृष्टिहरू, धारिला नङ्ग्रा र दाँतहरू किन लुच्न सक्दैनौँ हामी? ती भक्षक हातहरू किन काट्न सक्दैनौँ हामी? घनीभूत भएको छ पीडा। अरूले उधार दिएको मातृ परिधानलाई हातले थेगेर लज्जा छोप्न सकिन्न। अति भो आऊ खुल्ला मैदानमा धुजो र चकमक छ आगो लगाऊ। फगत कागजका खोस्टामा तानिएको रेखाले खोस्न सक्दैन मेरो माटो। हस्तक्षेपका दर्काहरू जति गहिरा कोरिउन्, जसले खोसेका छन् लक्ष्मण रेखाहरू मेट्नेहरू खरानी हुनेछन्। जसले खोसेका छन् लक्ष्मण रेखा मेट्नेहरू खरानी हुनेछन्। म आगो जगाउँछु र आगो जन्माउँछु। म आगो जन्माउँछु र आगो जगाउँछु। लिपुलेक र कालापानी मेरो हो। शरीरबाट हात चुडेर जिम्मा लगाउन सकिन्न। तन्किएका हातमा आगो लाउँछु लाउँछु। यो रावण र रामको समय होइन, प्रतिज्ञा र वचनबद्ध भएर बाँधिने यो युद्ध हो मातृ सम्मानको। दुई निर्जीव ढुङ्गाको कापबाट निस्किएर सर्पले निल्न खोज्दैछ, चपाउन सक्दैन मेरो देश। च्याती दिन्छु थुतुनो र जलाइदिन्छु विषालु जिब्रोलाई। दुई निर्जीव ढुङ्गाको कापबाट निस्किएर सर्पले निल्न खोज्दैछ, चपाउन सक्दैन मेरो देश। च्याती दिन्छु थुतुनो र जलाइदिन्छु विषालु जिब्रोलाई। छिनाल दिन्छु गर्दन र हात खुट्टाहरू फुलको थुङ्गामा पसेर आँखा नलगा। ए तक्षक लिपुलेक लिम्पिया धुरा र कालापानी नेपाल हो। हवस् त, धन्यवाद बहिनी।
कालापानी नेपाल हो। यो कविता र यसको विशेषतामा म एकैछिनमा आउँछु। अघि हामी काठमाडौँ यहाँ प्रवेश गरेको कुरामा थियौँ। के को लागि प्रवेश गर्नुभयो काठमाडौँ? उच्च शिक्षा?
काठमाडौँ उच्च शिक्षाको लागि प्रवेश गरियो। 48 सालको मेरो एसएलसी हो।
हजुर।
अनि अब हामी अघि भनिहालेँ, त्यो बेलामा हामी जे भए नि तन्त्र मन्त्र र हामी अन्धविश्वासमै रमेको समाजबाट हुर्किएर आएको मान्छे हो म।
हजुर।
स्कुलमा हाम्रो संयोगवश माध्यमिक तहको पढाइ हाम्रो ब्याचबाट नै सुरु भएको हो। पहिलो ब्याच हो म श्री कालीनाग उच्च मावि सुनखानीको। त्यतिखेर त माध्यमिक विद्यालय हो, अहिले उच्च माध्यमिक विद्यालय भनिन्छ। एसएलसी पास गरिसके पछाडि मैले 48 सालको साउन भदौ 10 गते सम्भवतः काठमाडौँमा टेकेको पहिलो पाइला हो मेरो। र त्यतिखेर म पूर्ण रूपमा अन्जान थिएँ यो माटोमा र काठमाडौँको आगमनको उद्देश्य भनेको चाहिँ पूर्णतया उच्च शिक्षाकै लागि थियो।
हजुर। शिक्षा चाहिँ जीवनमा लक्ष्य लिएर हिँड्नुभयो कहिले?
मैले लक्ष्य लिएर हिँड्ने अवस्थाको कुरा चाहिँ तपाईँलाई भन्दा यस्तो हो, लक्ष्य छैन भनेर भनौँ त्यो भन्न सक्दिनँ, लक्ष्य छ भनौँ म अन्धाधुन्द चलेको मान्छे हुँ।
हजुर।
यदि मसँग लक्ष्य हुन्थ्यो म कला र साहित्यमा रमाउने मान्छे, म कला र साहित्यपट्टि नै म डोरिन्थेँ। सम्भवतः म त्यो बाटोबाट विमुख भएँ। पर छु भनेर भन्दिनँ, आज म त्यही क्षेत्रमा नै छु। अहिले तपाईँको अगाडि कविता राम्रो होस् नराम्रो होस् कविता गुनगुनाएर नै बसिरहेको छु, त्यो पाटोमा म जोडिएकै छु।
हजुर, हजुर।
तर एमलाई नै मैले राखेर यदि म हिँड्थेँ भने सम्भवतः आजको साहित्य लेखनको इतिहासमा म धेरै अगाडि हुन्थेँ।
अर्कै हुन्थ्यो, अगाडि हुन्थ्यो पक्कै।
गीत गायनको क्षेत्र मेरो धेरै अगाडि हुन्थ्यो, कला र साहित्यमा तपाईँको अभिनयको क्षेत्र मेरो धेरै अगाडि हुन्थ्यो। जुन कुराहरू मसँग एकदम स्वतःस्फूर्त रूपमा मैले चिनेका मेरा आफ्नो सम्भावना र मेरा क्षमता हुँदै हुँदै पनि तिनलाई मैले परिष्कृत रूपमा लान सकिनँ।
हो, हो। हजुर।
त्यसले गर्दाखेरि एमसँग बाँधिएँ भन्दिनँ म, तर अर्को कुरो पारिवारिक जिम्मेवारी, आफ्नो सामाजिक र सांस्कृतिक परिवेशभित्रबाट परिवारसँग जोडिएका कुराहरूमा आफ्नो परिवारसँग एकाकार भएर बस्ने अवस्थालाई फेरि म मेरो एमबाट टाढा थिएँ भनेर नि भन्न सक्दिनँ।
यहाँ कमर्सको विद्यार्थी, मैले अझ खोतल्न चाहेँ, गरेका भए अहिले यहाँ फुल टाइम लेखक हुनुहुन्छ होइन, त्यो बेला त यहाँले थुप्रै कामहरू पनि गर्नुभयो होला।
हजुर,
कमर्समा धेरै स्कोपहरू पनि थियो होइन, पहिला पनि थियो अहिले पनि छ। यहाँलाई त्यतातिर मन लागेन अथवा के भयो, कसरी?
स्कोप छ। होइन, मैले भनिहालेँ, एउटा सब्जेक्टको रोजाइ कस्तो छ भन्नुहुन्छ भने हामी स्कुल छोडेर आफ्टर एसएलसी काठमाडौँ आउँदाखेरि काठमाडौँमा हामीले पढ्ने क्षेत्र भनेको एजुकेसन अर्थात् शिक्षा थियो। Tahachal campus, Min Bhawan college, Shankardev college लगायत केही कमर्सका विद्यालय के अरे कलेजहरू थिए र प्राइभेटमा फाटोफुट्टो त्रिभुवन के अरे विश्वविद्यालयबाट सम्बन्धन प्राप्त केही कलेजहरू थिए। त्यही अन्तर्गत म पनि बानेश्वर कलेजमा पढ्न पुगेको हुँ। नभए आर्ट्स र ललित कलाका भन्दा सर्टेन क्षेत्रभन्दा हामीले अध्ययन गर्न सक्ने स्थिति थिएन। इन्जिनियरिङको एउटा कलेज अलग थियो र त्योभन्दा बाहेक त्यतिखेरका अपर्च्युनिटीहरू अहिलेको जस्ता विविध कलेज र अपर्च्युनिटीको स्थिति थिएन। र आफूलाई रुचि लागेको कला र साहित्यको क्षेत्र मेरो त्यो सामान्यतया मेरो दाईहरूले नबुझ्नु भएको स्थिति पनि होइन, बुझ्नु भएको स्थिति हुँदाहुँदै पनि त्यो भोलिको फ्युचर चाहिँ आजको जस्तो कला र साहित्यमा रमाएर बाँच्न सक्ने स्थिति थिएन।
हजुर, हजुर।
नाच गान र कविता लेखेर जाने मान्छेहरू चाहिँ समाजको लागि राम्रा मान्छे होइनन्, परिवारका लागि राम्रो मान्छे कोही होइनन्, यो बिग्रेर जाने मान्छे हो भन्ने परिवारले बुझ्थ्यो, समाजले बुझ्थ्यो।
अहिले यहाँ फुल टाइमर लेखक हुनुभयो, मैले यही कुरामा जोड्न चाहेँ, लगभग फुल टाइम नै यहाँ लेख्नुहुन्छ होइन, तर कमर्सको विद्यार्थी गर्नको लागि काम गरौँ भने त थुप्रै कामहरू अहिले पनि छन्, हिजो पनि थिए नि, कसरी त्यहाँबाट चाहिँ यता आउनुभयो?
हो, मैले यही कुरा बहिनीसँग मैले यही कुरो नै मैले तपाईँलाई भन्न खोज्दै थिएँ।
हजुर, हजुर, हजुर।
जुन रुचि थिएनन्, रुचि नभएपछि मलाई रुचि भएको कला र साहित्यको क्षेत्र, यदि म त्यही क्षेत्रमा जान्थेँ म कमर्समा आउनै पर्थेन।
हजुर।
तर भोलि बाँच्ने आधार र रोजगारीको सम्भावना सबैभन्दा छिटो चाहिँ कमर्समा छ भन्ने दाईहरूको मूल्याङ्कन, दाईसँगको एउटा सर्कलले मूल्याङ्कन गर्दा अन्जानवश म चाहिँ कमर्ससँग ठोक्किन पुगेको हुँ।
एउटा मूल्याङ्कन,
आज पनि म कमर्समा रमाउन सकेको छैन।
छैन।
भरै मेरो जे जति बाँच्ने आधारहरू छन् कमर्सकै कारणले मैले पाएको छु, त्यो कुरा फरक रह्यो। साहित्यबाट मैले कमाएको केही पनि छैन। जे जति छ मेरो आफ्नो समर्पण समयलाई मात्रै हो, मेरो आफ्नो रुचिको निखारपन त्यसमा मैले व्यक्त गरेको मात्रै हुँ।
छैन, हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ कमर्समा जोडिएको हुँ। तर त्यसलाई मैले सम्भावना बढी हुँदा हुँदै नै रुचिको कारणले आज मेरो पेसा र मेरो अध्ययन चाहिँ छायामा छ।
छ, अगाडि ल्याउनु भएको छ, एउटा सङ्घर्ष गर्नुभएको छ यहाँले।
मेरो रुचिलाई मैले अगाडि यो जीवनको एउटा मध्यम समय भनौँ न, मध्यकालमा आएर चाहिँ म फरक बाटोमा छु बहिनी।
हजुर, फरक बाटोमा हुनुहुन्छ होइन, त्यो दुईटा बिचमा यहाँले सङ्घर्ष गरेर आफ्नो एउटा भित्री एउटा भनौँ न त्यो संवेदनालाई चाहिँ पक्रिनु भएको छ, त्यो चाहिँ यहाँको सायद लक्ष्य बन्न सक्थ्यो कुनै समयमा, त्यसरी लिएर हिँड्नु भएको भए हुन्छ।
हजुर हजुर हजुर।
अर्को एउटा कविता।
अर्को एउटा कविता आज मात्रै बिहान लेखेको कविता हो।
हस्, हजुर, हजुर, हस्,
तपाईँसँग रिसेन्टली नयाँ कविताहरू सुनाएँ। मैले कविताको बारेमा अरू भन्न चाहिनँ। समीक्षा र त्यो बारेको समालोचना गर्ने तपाईँका श्रोता, तपाईँका दर्शक र स्वयं तपाईँ लगायत अरू विविध पाटोहरूको साथीहरू हुनुहुन्छ होला।
एकदम, हजुर, हजुर, हजुर।
म सिधै कवितामा गएँ। पिठ्यौँमा आँखा छैनन् मेरो कविताको शीर्षक। जन्मभूमिमा बसेर देखेका सपना ठुला होइनन्। जन्मभूमिमा बसेर देखेका सपना ठुला होइनन्। भरपेट खान, आङ ढाकेर लाउन, आनन्दले दुई आँखा निदाउन, पैतृक शान्ति थलोमा अन्तिम पल निदाउन चार हात जमिन मेरो होस्, जहाँको माटोमा म बिलाउन सकौँ।
आहा, उम्,
ठुलो चाहना होइन, ठुला चाहना छैनन्। यी सामान्य सपना पुरा हुनको लागि आरती गान र ज्ञान गुन्जिरहने आफ्नै एउटा सानो आँगन रहेको घर होस्, हर पल सँगै हुने प्रेम गर्ने जीवन साथी होस्, सानो रोजगारी होस्।
उम्,
बुद्धिमान, देशप्रेमी, स्वाभिमान सन्तान जन्मिउन्, तिनलाई धर्म, संस्कृति, संस्कार र भाषा सिकाउने, उचित शिक्षा दिने, पहिचानको विरासत थेगेको विद्यालय होस्, पढाउने सम्मानित गुरुहरू हुन्। देशबाट युवा बहिर्गमन गराउने सरकार नहोस्, सकारात्मक सम्भावनाको बाटो खुल्ला रहोस्, बन्द नहोस्। प्रकृतिसँग सिकेको एउटै कुरा हो, प्रकृतिसँग सिकेको एउटै कुरा हो, आफ्नै माटोमा निर्भय उभिएर वरिपरि हाँसेको संसार हेर्न पाइयोस्, मगमगाएको सुवास जस्तै कर्णप्रिय मधुर ध्वनि सुन्न पाइयोस्। हो हो, आफ्ना चाहना कुल्चिएर साना सपना पुरा नभई विपनाको पहाड आरोहण गर्न सकिन्न। हो, आफ्ना चाहना कुल्चिएर साना सपना पुरा नभई विपनाको पहाड आरोहण गर्न सकिन्न। यस अर्थमा अघि बढ्न सिकायो जिन्दगीले। खुट्टाका पाइला र हात पछाडि फर्किएनन्, खुट्टाका पाइला र हात पछाडि फर्किएनन्, पिठ्यौमा आँखा बनाएन भगवानले। बग्नु छ, बग्नु छ जसरी नदीको अग्रगमनको बाटो झैँ, बग्नु छ नदी जसरी अग्रमनको बाटो, पछाडि हिँड्नलाई देख्न सकिन्न। मेरो कविताको शीर्षक पिठ्यौमा आँखा हुँदैनन्।
यहाँका कविताहरू हुन त अघि अभिनयका कुराहरू पनि आए होइन, वाचनमा पनि त्यति नै त्यो खालको एउटा भित्रैबाट पोखिएको जस्तो त्यो महसुस हुन्छ। एकै बसाइमा लेख्नुहुन्छ कविताहरू?
म एकै बसाइमा लेख्छु। मलाई डिस्टर्ब भए पनि मैले लेख्न लागेँ, मलाई अरूले लेख्दा लेख्दै मसँग आएर कोही मान्छेले तँ के गर्दैछस् भनेर बोले भनेदेखि मेरो क्रम भङ्ग हुन्छ। नभए अगाडि टिभी बजिरहे पनि त्यस पछाडि चाहिँ मेरो सोच्दा सोच्दैको शब्दहरू जान्छन्।
त्यो बिचमै टुट्छ त्यसपछि।
नभए अगाडि टेलिभिजन बजिरहेको होस्, अगाडि अरू मान्छेहरूले गफ गरिरहेको हुन्, मलाई आएर कसैले नझकझकाइन्जेल म खलबलिन्न। र प्रायःजसो यी कविताहरू मैले 6 देखि 7 बजेको समयमा लेख्छु हरेक बिहान। मेरो त्योभन्दा अगाडिको समय हुँदैन। मर्निङ वाक पनि प्रायः बाहिर हिँडिँदैन। बेडबाट उठिसकेपछि एक खालको दिमागमा जब बिउजिन्छ, बिउजेपछि दिमागले बोकेका जे जति कुराहरू हुन्छन् तिनीहरूलाई सकेसम्म लिपिबद्ध गर्ने कोसिस रहन्छ मेरो। प्रायः हरेक दिन नै लेखिरहेको हुन्छु, दुई चारवटा दुई चारवटा राम्रा र नराम्रा। मैले सुरुदेखि नै भने तपाईँको बिचमा मेरो गुनासो गर्ने ठाउँ छैन, तर जे जति लेख्छु मेरा सिर्जना चाहिँ विदिन अलमोस्ट अल तपाईँको 1 घन्टाको सिर्जना हो। र यी सिर्जना अहिले जति तपाईँको बिचमा दुईवटा कविता सुनाएँ, ती कवितालाई मैले फेरि सम्पादनको हिसाबले फर्केर हेरेको छैन। मैले लेख्दा जे लेखेँ त्यही नै तपाईँको बिचमा सुनाएँ।
त्यो चाहिँ मेरो पनि बानी त्यस्तै छ। मैले हजुरलाई एउटा कुरा सोध्न खोजेको, यो कविताहरूमा जुन एउटा अघि पनि हजुरले भन्नुभयो, मैले शैली आजसम्म कसैबाट पनि म प्रभावित भएर मैले कवितामा कुनै एउटा शैलीको निर्माण गरेको छैन भनेर भन्नुभयो होइन।
हजुर,
तर त्यसो भए साहित्य त यहाँ पढ्नुहुन्छ नि, साहित्यिक कृतिहरू पढ्नुहुन्छ नि होइन, त्यसलाई चाहिँ यहाँले कुन पाटोबाट विश्लेषण गर्नुहुन्छ? साहित्यको एउटा पाठक हुनु र लेखक हुनुको फरक?
तपाईँलाई मैले स्पष्ट कुरो भन्नुपर्दा मलाई अन्यथा अर्थ पक्कै पनि नलागोस्।
हजुर।
यसको अर्थ मैले फेरि अरू सर्जकहरूलाई मैले अन्याय गरेको, उहाँहरूप्रति चाहिँ मेरो अपमान होइन यो।
हजुर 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 हजुर।
मैले अध्ययन गर्ने साहित्य भनेको मेरो प्रकृति हो, मेरो आँखाले देखेका वास्तविकताहरू मात्रै हुन्।
वास्तविकताहरू मात्रै हुन्।
त्यस कारणले गर्दाखेरि म अधिकांश मैले जे जति कविताहरू सिर्जना गर्छु, म अर्काको पुस्तक पढेर अनि त्यो पुस्तकलाई चाहिँ एउटा तपाईँको आफ्नो दिमागभित्र त्यो सम्पूर्ण पुस्तकलाई अटाएर त्यसका दृश्यहरूलाई चाहिँ आफूले कैद गरेर लिपिबद्ध गर्ने मेरो अहिलेसम्म मेरो त्यो ह्याबिट छैन। मैले त्यसरी लेख्दा पनि लेख्दिनँ।
हजुर
सम्भवतः त्यही कारणले तपाईँले मेरा हरेक सिर्जनाहरू अहिले तपाईँसँग वाचन गरेका बाहेक अघि पछि कार्यक्रममा सुन्नुभएका रचनाहरू, आउने दिनमा सुन्ने रचनाहरू र मेरा पुस्तकहरू पढ्दाखेरि मैले सङ्ग्रहमा सङ्ग्रहित रचनाहरूमा पनि तपाईँले भेट्नुभयो भने कतै न कतै प्रकृतिसँग जोडिएको कुरा, कतै न कतै आध्यात्मसँग जोडिएका कुरा, कतै न कतै उपदेशसँग जोडिएका कुरा, सबै कुराहरूलाई सकारात्मक ढङ्गले मैले लाने कोसिस गरेको हुन्छ।
हजुर। त्यो आउँछ। हजुर हजुर। हो।
त्यसले गर्दा लेखक र साहित्यको पाटोमा चाहिँ मैले मसँग जोडिएको व्यक्तिगत विषय चाहिँ अलिकति फरक हो कि जस्तो लाग्छ।
हजुर। भनेपछि यहाँ प्रभावित भएका किताबहरू
साँच्चै भन्नु भने त्यस्ता छैनन्, छैन।
कुनै पनि छैनन् होइन?
मैले प्रभावित नै भनेर भन्नु पर्यो भने महाभारत मेरो प्रभावित भन्न मिल्छ।
हजुर।
मैले बढी अध्ययन गर्ने भित्रको र मलाई ती अधिकांश सानैदेखि मैले नपढे पनि मलाई त्यो कथा हजुरबुवाहरूले सुनाउँदा सुनाउँदै एकदम दिमागमा बसेका केही महाभारतका घटनाहरू हुन्, राम्रा नराम्रा, रामायणका केही घटनाहरू छन्, बढी जसो प्रभावित भएको त्यो भन्न मिल्छ। र त्योभन्दा बाहेक मैले साँच्चै नेपाली साहित्यमा पढेको छुइनँ भन्दा मैले पढेको छु। गुरुप्रसाद मैनाली पढेको छु, लक्ष्मीप्रसाद देवकोटाको पढेको छु, मोतीराम भट्टको पढेको छु, धेरै सृजनाहरू पढेको छु।
हजुर हजुर हजुर।
त्यसको अर्थ मैले पढेको छैन भन्ने होइन, तर तपाईँलाई सम्भवतः मलाई जहाँसम्म लाग्छ मेरो यदि म गलत, मेरो आफ्नो दिमागले बोकेको कुरा गलत छैन भने ती सिर्जनासँग चाहिँ म प्रभावित भएका मेरा कविता, मेरा कथा, मेरा मुक्तक, मेरा गीत छन् जस्तो मलाई लाग्दैन।
छैन, लाग्दैन। भनेपछि यो एकदमै प्रकृतिबाट निस्किएका हुन् सबै रचनाहरू होइन?
मेरो बुझाइ त्यस्तो लाग्छ मलाई।
पूर्ण रूपमा प्रकृतिसँग खेलेर त्यहीँ भिजेर होइन निस्किएका रचनाहरू हुन्।
हजुर, त्यस्तो लाग्छ। बाँकी त्यो अब तपाईँहरूले नै हेर्दा मूल्याङ्कन कस्तो आउँछ त्यो चाहिँ तपाईँहरूको जिम्मा हो।
त्यो मूल्याङ्कन। हजुर हजुर। भनेपछि यो पठनमा चाहिँ यहाँले पुराना ग्रन्थहरू होइन पढ्नुहुन्छ?
मलाई रुचि लाग्छ। आध्यात्मिक र ऐतिहासिक कुराहरू म सबै सकेसम्म अध्ययन गर्छु। टेलिसिरियलहरूमा पनि मैले बढी जसो त्यस्ता सिरियल हेर्छु। प्रेमको क्षेत्रमा मलाई एकदम वियोगान्त कुराहरू बढी मलाई मन लाग्छ।
मनपर्छ।
हास्य व्यङ्ग्यात्मक कुराहरू म त्यति रुचाउँदिनँ, किनभने व्यङ्ग्यले भनेको मान्छेलाई क्षणिक रूपमा मनोरञ्जन दिए नि अन्तरात्मामा गढेका कुराहरू चाहिँ वियोगान्त नै हुन्छन्।
हजुर। अँ।
आध्यात्मिक र तपाईँको चाहिँ ऐतिहासिक कुराहरूसँग चाहिँ हाम्रो हरेक पाटो काहीँ न काहीँ जोडिएको हुनाले बढी जसो मेरो रुचि र सोखको अध्ययनको विषयवस्तुलाई मान्नुहुन्छ भने चाहिँ त्यो क्षेत्र हो, मैले आफूले आफूलाई परिचय गराएर भन्दाखेरि चाहिँ।
हजुर। हजुर। हजुर एउटा चर्चित कवि हुनुहुन्छ। म आज कविताकै कुरा बढी गर्न चाहन्छु। अब हामी अलिकति यहाँले हास्य व्यङ्ग्यको कुरा जोड्नुभयो होइन, अहिलेको कविताको माहौल छ नि, फुटकर रूपमा यहाँ थुप्रै कार्यक्रममा कविता वाचन गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
त्यो वाचन गर्दाखेरि एउटा हुन त यहाँले अहिले पनि समीक्षा, जसरी म चाहिँ मेरो कविताको समीक्षा गर्दिनँ भन्नुभयो, सायद यहाँले अरू स्रष्टाहरूको पनि त्यति समीक्षाको हिसाबले सुन्नुहुन्न होला, त्यो बेग्लै पाटो रह्यो। तर यहाँले समग्रमा हेर्दा कविताको माहौल कस्तो देख्नु भएको छ?
होइन, मैले तपाईँलाई एउटा कुरा बिचमा जोडेँ। मेरो कविताको स्वयं समीक्षक म नभए पनि अरूको कविता मैले सुन्दा, अरूको कविता मैले पढ्दा स्वाभाविक रूपमा म त्यो कविताको फेरि म समीक्षक पनि हुँ, पाठक मात्रै होइन।
त्यो चाहिँ गर्नु मन लाग्छ। हजुर। अँ। हजुर हजुर हजुर।
तर हो, मैले प्रभावित हुने हिसाबले म कसैको कविताबाट नि म त्यसरी प्रभावित छैन, तर मैले अध्ययन गर्दिनँ भन्ने कुरा पनि होइन।
गर्दिनँ। हजुर। भनेपछि समीक्षा पनि यहाँको रुचिको पाटो हो।
हो नि, डेफिनेटली हो। नभए त तपाईँ एकछिन आसमा बहिनी, तपाईँले नै लेख्नुभएको कवितालाई मैले बुझ्नु पऱ्यो भने म त्यो कवितामा नभिजे मैले तपाईँलाई कसरी चिन्ने, तपाईँको सिर्जनालाई मैले कसरी बुझ्ने?
हजुर। हजुर हजुर
त्यो त मेरो फगत, म त एक्लो बृहस्पति भएर म चलेको मान्छे त होइन नि।
हजुर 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 हजुर।
म पनि यही समाजभित्रको एउटा पाटो हो नि, यिनै साहित्यकारभित्रको माहौलको म पनि एउटा अङ्ग, अभिन्न अङ्गको रूपमा आफूलाई स्थापित गराउन प्रयासरत छु भने।
हजुर हजुर। त्यसो भए भनिदिनुहोस्, कविता अहिले वाचन संस्कृतिको रूपमा बढी अगाडि आइराखेको छ, सङ्ग्रहभन्दा पनि कविता बिक्दैन पनि भन्नुहुन्छ कविहरू होइन, कस्तो लाग्छ यहाँलाई अहिलेको वाचन संस्कृतिको रूपमा?
हजुर, होइन, वाचन सङ्ग्रहको कुरा चाहिँ यस्तो हो। एउटा कुरो चाहिँ मिडियाको म्याक्सिमम् सामाजिक सञ्जालहरूको प्रयोग बढेर जानु, सामाजिक सञ्जालमा अधिकांश कुराहरू श्रव्य दृश्यको हिसाबले चाहिँ अलिक कलात्मक तरिकाले आउनु, मान्छेहरूलाई इजी एक्सेस हुनु, जतिखेर पाए त्यतिखेर स्मार्टफोनहरू सबैको हातमा भएको हुनाले रेकर्डेड चाहिँ सुन्न पाएको छन्, युट्युबका चाहिँ कुराहरू सुन्न पाएका छन्, लगायत यावत कुराहरू छन्, भिजुअल सबै कुराहरू हातमा बोकेर हिँडेपछि बढी चाहिँ मान्छेले आत्मसन्तुष्टि लिएर समय बिताएर बढी चाहिँ कन्सन्ट्रेसनमा गएर त्यो एकौरो तरिकाले हेर्न एकदम माइन्डलाई चाहिँ त्यो अनुसार डाइभर्ट गरेर हेर्न सक्ने हुनाले सृजनाको किताबमा भन्दा बढी चाहिँ सम्भवतः रचना वाचनको कुराहरूलाई त्यसरी लिएको होला।
हजुर। हजुर।
अब किताब नै हुन चाहिँ तपाईँको अब मेरो आफ्नै छैटौँ श्रृङ्खला के अरे श्रेणीहरूको चाहिँ सङ्ग्रह आइसके, सातौँ एउटा चाहिँ प्रेसमै छ, त्यो पनि अब तुरुन्तै आउने स्थिति छ।
सङ्ग्रह। हजुर। हजुर।
ती कुरालाई नै आफ्नै कवितासँग जोडेर हेऱ्यो भने नि, मैले कसैलाई कविता चाहिँ किताब समर्पण गरेँ कुनै पुस्तकालय र म राखेर किताब नै हेऱ्यो भने त्यो पढ्ने मान्छेहरूको अवस्था हेर्दाखेरि एकदम प्रायः कमै देखिन्छ। तर हरेक मान्छेको हातको मोबाइलमा भयो भने मलाई बढी जसो चिन्ने मान्छे, तपाईँलाई एउटा अलिकति फरक प्रसङ्गमा मैले जोड्न चाहेँ, प्रसङ्ग आउँदा आउँदै क्रमभङ्ग त होइन, मलाई चिन्ने मान्छेहरू चाहिँ अधिकांश मान्छे मैले राम्रो लेखेँ नराम्रो लेखेँ भनेर भन्दा पनि कवितालाई चाहिँ मेरो फेसबुकमा जोडिएका साथीहरू जसले फेसबुकमा मेरो कविताहरू पढ्नु भएको छ उहाँहरूले मलाई पहिला कवितासँग जोडेर तपाईँले कविता लेख्नुहुन्छ, तपाईँको कविता यस्ता छन् भनेर मलाई पहिला चिन्छ।
हजुर। हजुर।
तर त्यही पुस्तक दिएको मान्छे हो भने साँगुरो ठाउँ बनायो नि। त्यसले गर्दा सामाजिक सञ्जालको फरक चाहिँ यति छ, पुस्तक दियो जसलाई दियो त्योसँग मात्रै थन्क्यो, सम्भवतः उसैले नहेर्ने स्थिति छ। त्यति मान्छेहरू पढ्नप्रति लगनशील भएको देखिँदैन, पुस्तक बिक्री नै हुँदैन, अनि मान्छेले पुस्तक छाप्नलाई पनि त्यति रुचि गर्दैनन्। बाध्यताको हिसाबले अब यो सङ्ग्रहको हिसाबले यसको सिर्जना छ भनेर कसैलाई देखाउनको लागि सिर्जना सङ्ग्रहबाट लिएर आउनु कुरा अलग रह्यो, नभए वाचनको परिस्थितिले त्यो अलिकति समय फरक बुझाएको चाहिँ कारण यो हो कि जस्तो लाग्छ क्या मलाई।
लेख्ने मान्छेले कविता बुझ्नु त्यो त एउटा पाटो भयो होइन, तर अरू जसरी आम मान्छेहरू होइन जो साहित्यमा रुचि राख्नुहुन्छ उहाँहरूले चाहिँ कविता कतिको बुझ्नुहुन्छ, जसरी कथाहरू पढ्नुहुन्छ नि होइन, जसरी उपन्यासको?
कविता बुझ्दा यस्तो छ, अब हामीले तपाईँले भन्नुभएको अनुसार कथामा एउटा विषयवस्तु सरर बगेर गएको हुन्छ, मान्छेले जीवन्त रूपमा लेखिएका कथाहरू
हजुर। निबन्ध पढ्छ मान्छेले, लेखहरू पढ्छ पत्र पत्रिकामा होइन।
बढी हुन्छ, त्यसले गर्दा कथाको पाटो फरक रह्यो।
हजुर हजुर।
कवितामा भनेको चाहिँ तपाईँको समग्रमा हेर्दा कवितालाई यसरी अर्थ लाउन, अझ छोटो छोटो पाटो गयो भने हाइक्यू मुक्तक हेऱ्यो भने अझ त्यही होला।
हजुर।
समग्रमा आख्यानको तुलनामा तपाईँको कविता गयो भने बिम्ब र प्रतीकको प्रयोग, लक्षणा, व्यञ्जना र अभिधाको प्रयोगको हिसाबले गर्दाखेरि पनि मान्छेले कवितालाई हेर्ने कुरा सटिक रूपमा छ, अलि भावपूर्ण हिसाबले गहिरिएर नै मान्छेले कवितालाई विश्लेषण गर्नु पर्यो।
हजुर हजुर।
कथा पढ्नलाई चाहिँ सरल र हामीले चाहिँ फिचर फिल्ममा गएर फिल्मको दृश्य हेरेको तरिकाले मान्छेले कथालाई बुझ्छन् पढ्दा, कवितालाई अलिकति कम बुझ्छन्। तर समग्रमा चोटिलो र प्रहारको हिसाबले चाहिँ व्यक्त र त्यसलाई आफूले वाचन गरेर त्यो एक्सप्रेसन गर्ने आफ्नो चाहिँ कलाको हिसाबले हेर्ने हो भने कथामा त तपाईँको कला गर्नलाई कि त अभिनय नै गरेर जानु पर्यो।
गर्नु पर्यो। हजुर।
तर कविताले भनेको चाहिँ स्वाभाविक रूपमा वाचनलाई नै त्यहाँ एक खालको चाहिँ तपाईँको आक्रोश ल्याउँछ, एक खालको चाहिँ तपाईँको शान्ति ल्याउँछ, एक खालको तपाईँको वियोगान्त देखाउँछ। त्यो कारणले गर्दा नि अलिकति फरकपन हो कि अझ मुक्तक हेऱ्यो भने अझ फरक हो। त्यसकारण कथाको तुलनामा मैले झट्ट हेर्दाखेरि चाहिँ कविता चाहिँ एक खालको अचार हो भन्छु। अझ अचारको पनि संक्षिप्त रूपमा जाने हो भने तपाईँको त्यो मुक्तकलाई चाहिँ अझ हेर्ने हो भने मैले प्रसङ्ग अन्त जोडिदिएँ, मुक्तकलाई चाहिँ हेर्ने हो भने त्यो टक्क एउटा एक कागतीको एक थोपा रस र खुर्सानीको एउटा त्यो भित्रको बियाको एउटा पिरो हो जस्तो अझ मलाई मुक्तक लाग्छ क्या।
हजुर हजुर हजुर। हजुर हजुर, मुक्तक है। त्यति भनेपछि हाम्रो नेपालमा पठन संस्कृतिको विकास नभएर यस्तो भएको हो। हुन त अङ्ग्रेजी साहित्यलाई हेऱ्यौँ भने होइन, त्यहाँको कविताहरू हामीलाई, त्यहाँका बिम्बहरू आहा भनेर हामी पढिराखेका हुन्छौँ नि, अनुवादित कृतिहरूमा पनि हेऱ्यौँ भने त्यो किन त्यस्तो भएको?
पठन संस्कृति होइन, धेरै जस्तो कुरा चाहिँ तपाईँको मैले लागेको कुरा अझ म अलिकति फरक पाटोमा सायद मैले तपाईँलाई एक्सप्लेन गर्न खोज्दैछु कि जस्तो लाग्छ।
उम्, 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 छैन छैन, हजुर।
यदि त्यो हो भने क्रमभङ्ग भएको पक्कै पनि नठानिनु होला। हामीले पुराना सिर्जनासँग जोडिएका नेपालका जुन वरिष्ठ साहित्यकारहरूको कुरालाई तपाईँले गर्ने हो भने मलाई जहाँसम्म लाग्छ मैले दुई चारवटा पुस्तक हेरेको छु, म फेरि बढी जान्ने भएर मैले त्यो नाम त नलिउँ।
उम्, उम्, उम्,
त्यो पुस्तकहरूको साभार चाहिँ नेपाली साहित्यमा नेपालका पुराना वरिष्ठ नाम चाहिँ चलेका साहित्यकारहरूमा त्यो पुस्तकको साभार भेटेको छ, भेटिन्छ, भाव आउँछ।
उम्, उम्, उम्,
संस्कृत साहित्यमा तपाईँको संस्कृतका धर्म दर्शनभित्रबाट भएका धेरै साहित्यसँग जोडिएका संस्कृतका श्लोकबाट चाहिँ नेपाली साहित्यमा हुबहु नक्कल गरेर लिएर आइएका मान्छेहरू विशिष्ट रूपमा छन् र तिनीहरूलाई आज समाजले प्रतिष्ठापित गरेको छ, उनीहरू इज्जत छ, सबै कुरा छ।
हजुर हजुर। उम्, अँ, हो।
अब त्यो पाटोले हेर्दाखेरि तपाईँको एउटा मूल्याङ्कन गर्ने आधार रहला होइन।
उम्, उम्, उम्,
त्यो पाटोबाट नलिएर तपाईँको चाहिँ पठनीय संस्कृतिसँग जोडेर मात्रै हेरेर जाने हो भने अर्को पाटो रहला क्या। त्यसलाई विश्लेषण चाहिँ मान्छेले कुन आधारबाट गरेर जाने, पाठकहरूले कुन हिसाबले चाहिँ त्यसलाई बुझ्ने भन्ने कुरा चाहिँ बुझाइमा पनि फरक पर्छ कि जस्तो लाग्छ मलाई।
उम्, उम्, उम्। ओभरअलमा हेर्दा चाहिँ कसरी जानुपर्छ त यो कविताको पाठक बढाउन होइन, कवितालाई अझ लोकप्रिय बनाउन?
होइन, अहिले तपाईँको कस्तो भइदियो भने पठन संस्कृतिमा तपाईँको एउटा कुरो त हामी हाम्रो आफ्नै संस्कृति, हाम्रो भाषा नै अर्काको चाहिँ अर्ध औपनिवेशिक अवस्थामा अघोषित औपनिवेश हो नेपाली भाषा, नेपाली साहित्य।
उम्, हजुर। अँ अँ। हजुर।
एउटा कुरो संस्कृतबाट हामी नेपालीमा रूपान्तरण भएर आयौँ, महाकवि देवकोटाको पालोबाट बढी रूपान्तरणको कुरा चाहिँ विस्तारित भएर आएको मानिन्छ होइन।
भयो। अँ अँ। हजुर हजुर। उम्,
संस्कृतलाई नेपालमा रूपान्तरण गर्ने काम चाहिँ मोतीराम भट्टले गर्नुभयो भनेर भनिन्छ।
उम्, उम्,
अब अलिक पुरानो इतिहास भएको हुनाले मैले यो कुरा तपाईँसँग सेयरिङ गरेँ।
उम्, हो।
अब संस्कृत साहित्य चाहिँ रूपान्तरण भएर भन्दा नि अनुवाद भएर नेपाली साहित्यमा आयो र त्यतिखेर चाहिँ संस्कृत साहित्यबाट विदेशमा बसेर पढ्ने, जो अङ्ग्रेजी साहित्यमा बढी बनारसतिर गएर बसेर पढ्नेहरू, इन्डियातिर गएर बसेर अरू चाहिँ क्षेत्रमा पढ्ने मान्छेहरू थिए, अङ्ग्रेजी साहित्यका मान्छेहरू, उनीहरूको प्रभाव चाहिँ त्यो एक खालको लिगेसी भनौँ न, लिगेसी चाहिँ नेपाली साहित्यमा आएको छ, त्यो यथार्थ हो।
उम्, उम्, उम्,
तर त्यही कुराले अब आज आएर हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि हामी पहिलाका कुराहरूलाई हामीले फलो गर्न सकेका छैनौँ।
उम्, उम्,
हामी यस्तो सङ्क्रमणमा छौँ, हाम्रो संस्कृति र इतिहासलाई, हाम्रो चाहिँ भाषा र हाम्रा संस्कार र परम्परालाई जोगाउन पनि हामीले नसक्ने स्थिति छ, त्यत्रो चुनौती छ।
उम्, हजुर।
त्यो सँगसँगै हामी प्रभावित चाहिँ बढी कोसँग छौँ भन्दा अङ्ग्रेजी र पश्चिमी साहित्यसँग, पश्चिमीको हरेक कुराहरूको पश्चिमी प्रभावसँग हामी जुधिएको कारणले गर्दाखेरि नयाँ पुस्ताले आफ्नो कुरालाई भन्दा पनि बढी वेस्टर्न सोसाइटीलाई, वेस्टर्न चाहिँ तपाईँका साहित्यहरूलाई बढी मन पराइदिएको कारणले गर्दाखेरि पनि नेपाली साहित्यहरूको चाहिँ पढ्ने अवस्था घटेको हो कि जस्तो लाग्छ मलाई।
उम्, हजुर। उम्। भनेपछि त्यो हाम्रो एउटा धारणा हो, कन्टेम्प्लेसन हो होइन त साहित्यप्रतिको।
त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। राम्रो राम्रो भन्दा पनि हाम्रो कन्टेम्प्लेसनले हामीलाई धारणाले त्यतातिर झुकाइराखेको छ भन्ने।
हजुर, मलाई त्यस्तो लाग्छ।
हजुर। एउटा अर्को कविता सुन्छु त्यसपछि।
ओके, मैले अर्को कविता तपाईँको बिचमा राख्न चाहेँ, कन्सुत्लो भन्ने एउटा, यो पनि 2 दिन अगाडि लेखेको कविता हो।
हजुर। अँ, कन्सुत्लो। हजुर हस्।
मैले तपाईँलाई पछिल्लो समयका 3-4 दिन यता कविताहरू मात्रै सुनाइरहेको छु।
अँ, हुन्छ।
कन्सुत्लो। कन्सुत्लोलाई आफैले पाल्नु पर्दैन, हुर्काउनु पर्दैन, आउने बाटो बनाउनु पर्दैन।
उम्, हजुर।
जति नजर अन्दाज गरे पनि बाटो पहिल्याउँदै आउँछन्, तर कानसम्म पुग्नलाई कन्सुत्लाहरू भित्ताको बाटोमै घस्रनुपर्छ, सुनसान ठाउँ नै चाहिन्छ, सिरानीमै पुग्नुपर्छ।
उम्,
आँखा अगाडि प्राय हिँड्दैनन् कन्सुत्लाहरू, आँखा अगाडि प्राय हिँड्दैनन् कन्सुत्लाहरू, तर जङ्गल जस्तो कपालमा घुसेपछि कानसम्म पुग्ने दूरी कम हुन्छ।
उम्,
सहस्र सुस्त पाइला घस्रिँदा कान वरिपरिको स्पर्शले आनन्द भए पनि जब कानभित्र पस्छन् कन्सुत्लाहरू, कमजोर हुँदा हुँदै पनि बलिया हुन्छन्।
हजुर। उम्, उम्, उम्।
पीडाको अनुभूति टोक्न सुरु गरेपछि मात्र हुन्छ। यो चाहिँ मेरो कविता कन्सुत्लोबाट।
कन्सुत्लो। हजुर। अब अलिकति बजारमा आउँछु है। अघि यहाँले मैले साहित्यबाट त खास केही कमाएको छैन, मलाई यो रुचि नभए पनि कमर्सले चाहिँ मलाई जति गरेको छ कमर्सले गरेको छ भनेर भन्नुभयो। कस्तो छ बजार?
होइन, कविताको बजार भने यस्तो छ, चिन्नी पहिचानको हिसाबले तपाईँको यो गुटबन्दीले गर्दा साहित्यको लेखन जति पनि गर्ने सर्जकहरू हुनुहुन्छ, एक एकवटा गुटमा आबद्ध भएको हुनाले एउटा गुटले अर्को गुटलाई चाहिँ सकेसम्म बाइपासै गर्न चाहेको स्थिति पनि अहिले धेरै जस्तो ठाउँमा देखिन्छ।
उम्, उम्,
कार्यक्रम गर्दा नि निश्चित आफ्नो गुटभित्रका 8-10 जनामा चाहिँ सर्जकहरूलाई जम्मा गर्ने, त्यसमा गुणस्तरीय के छ छ भएन त्यो मेजरमेन्ट पनि छैन, अनि हाइलाइट गर्ने उस्तै पऱ्यो भने मिडियाले पनि त्यही अनुसारको सपोर्ट गरिदिएको छ, पछाडि बसेर पटट ताली पड्कायो, नराम्रा सिर्जनाहरूलाई नि वाह वाह गर्यो, एउटा त्यो माहौलै फरक गरेर गएका छन्।
हो। उम्, नहेर्ने। उम्, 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 उम्,
त्यो स्थितिले गर्दाखेरि तपाईँलाई मैले ठ्याक्कै यो तरिकाले हो भनेर भन्न सक्ने स्थिति चाहिँ अझ म पनि आफै अन्यलको स्थितिमा रहेको स्थिति हो जस्तो मलाई लाग्छ त्यो विषयमा।
हजुर। उम्, उम्। यो बेला हजुर सर्जक होइन, तपाईँ आफैले पनि यो कुराहरू जुन हामीले यो धेरै साहित्यकारहरूले भनिरहनुहुन्छ, नेतृत्वको हिसाबले पनि त अथवा केही सोचको हिसाबले एउटा अब हुन त समूह निर्माण नभए त केही पनि काम पनि हुँदैन होला एउटा अर्थमा हेर्ने हो भने, त्यसो त व्यक्तिगत रूपमै पनि अगाडि आउँछौँ हामी, आइराखेका छौँ होइन। केही सोच्नु भएको छ अलिक ठुलो रूपमा यो कुरालाई भन्नलाई त फेरि एउटा समूह चाहिएला नि त।
होइन, ठुलो कुरा ठुलो समूहमा लिएर जानलाई पनि तपाईँको ठुलाकै माहौल हो नि त।
उम्,
फरक के अरे उक्तिको लागि तपाईँलाई भन्नु भने ठुलो बरको फेदमा झारहरू उम्रिँदैनन्, बिरुवाहरू हुर्किन सक्दैनन्।
उम्। हजुर हजुर हजुर।
यहाँको स्थिति पनि यही हो। अहिले हामी नवसर्जकको हिसाबले भनौँ भने मेरो लेखनको समय 30 वर्ष कट्न लाग्यो। मैले राम्रो लेखेँ नराम्रो लेखेँ त्यो बारेमा मेरो अहिलेसम्म बहसको विषय नै होइन, म त्यो बारेमा जान चाहँदै चाहन्नँ।
उम्, पुरा समय लेखिरहनु भएको छ होइन?
तर म 30 वर्षदेखि नेपाली साहित्यको क्षेत्रमा छु। जे जति मैले लेखेँ, रचना सुनाएँ, मेरो चाहिँ अब पाठकहरूले जे जति मलाई जुन हिसाबले बुझ्नुभयो, चिन्ने श्रोताहरू मलाई कविको रूपले चिन्नुहुन्छ, गीतकारको रूपले चिन्नुहुन्छ, गायकको रूपले चिन्नुहुन्छ, त्यो माहौल फरक रह्यो होइन।
उम्, उम्, उम्,
तर अब त्यही पाटोलाई तपाईँको चाहिँ फर्किएर आएर हेऱ्यो, ठुलो समूह नभइकन साहित्यको विकास हुँदैन भनेर जानलाई त सबै त्यही अनुसार एउटाले अर्कालाई आत्मसम्मानको वातावरण त दिन सक्नु पऱ्यो नि।
हजुर, गर्नु पर्यो। हजुर हजुर। भनेपछि के चाहिँ गर्ने त अबको डिरेक्सन के देख्नु भएको छ अबको समयमा साहित्यको एउटा स्थिति?
अब मैले देखेको त सकेसम्म साहित्यमा यो ठुलो र त्यो सानो भन्ने चाहिँ अहमताको हिसाबले त्यो भावना राख्नै हुँदैन।
उम्,
सबैलाई समान रूपमा अपर्च्युनिटी सबैले पाउनु पर्यो। सिर्जनाका तटस्थ रूपमा चाहिँ व्याख्याहरू गरिनु पर्यो।
उम्,
नराम्रा भएकालाई आफू वरिष्ठ र विशिष्ट भन्नेहरूले सही रूपमा सजेसन दिनु पर्यो र हरेकले आफ्नो आइडेन्टिटी आफ्नो तरिकाले बनाउन सक्ने चाहिँ स्थितिको चाहिँ एउटा एक खालको काउन्सिलिङ उहाँहरूबाट हुन सक्नु पर्यो।
दिनु पर्यो।
तर विडम्बना यहाँ के छ, अझै पनि कुरा गर्नु पर्यो भने महाकविले लेख्नुभएको समयको कुरा, लेखनाथ पौडेलले लेख्नुभएको समयको कुरा, सिद्धिचरण श्रेष्ठले लेख्नुभएको समयको कुरा र उहाँका रचना यस्ता थिए, भूपीले लेख्नुभएको समयको भूपीका रचना यस्ता थिए भनेर भन्छन्।
उम्,
तर आज एकदम ठाडो रूपमा तपाईँलाई घमण्ड नै गरेर भन्नु पर्यो भने भूपीले त्यतिखेर जुन परिवेशमा बसेर सिर्जना रचना गर्नुभयो, महाकविले जुन समयमा बस्नुभयो, सिद्धिचरणले लेखनाथले जुन समयमा सिर्जनाहरू गर्नुभयो, मोतीरामले जुन समयमा सिर्जना रचना गर्नुभयो, आजको त्यो समय र आज तपाईँले र मैले भोगेको समय एउटै छ।
उम्, उम्, फरक छ, बिल्कुल फरक छ, बिल्कुल फरक छ।
त्यतिखेर राणा शासनको चरम दमरो के अरे दमनको समय, त्यस पछाडि चरणगत रूपमा आउँदा आउँदै जाँदाखेरि अहिले हामी गणतन्त्रको अवस्थामा छौँ भने हामीलाई फर्किएर हिजो राणा शासनको क्रूर समयको हिसाबले अहिले हामीले बुझ्ने समय होइन।
हजुर। उम्,
अहिले हामी चाहिँ तपाईँको हातमा स्मार्टफोन लिएर निमेषभरमा तपाईँको वर्ल्ड वाइड भिजिट गर्न सक्छौँ सबै कुराको।
अँ। भनेपछि अहिलेको सिर्जनाको एउटा दस्तावेज नै तयार भएको छैन भन्ने कुरा हो अहिलेको जेनेरेसन।
सङ्क्रमणकालीन समय हो भन्ने बुझ्छु म चाहिँ।
हजुर।
साहित्यमा पनि सङ्क्रमणकालीन, त्यो पनि स्पेसल्ली नेपाली साहित्यमा, अन्तको कुरा नगरौँ।
यो अहिले मात्रै आएको हो कि बिचमा पनि आएको थियो?
होइन, यसलाई पछिल्लो समय तपाईँको कसरी बुझौँ भनेर भन्दा हामीलाई अहिले तपाईँसँग मैले कुरा गर्दा गर्दै हाम्रो प्रसङ्ग अलिकति बढी अन्त गयो। अब अलिकति कोही मान्छे समीक्षा गर्ने हिसाबले अलिकति वरिष्ठ सर्जकहरूलाई अगाडि राख्यो भने उहाँहरूले बोल्ने कुरा एउटै छ, हे फलानु भूपीले लेख्नुभएका सिर्जना यस्ता थिए, फर्सीका जरा जस्तो हुनुपर्थ्यो फलानुको, तर त्यो फर्सीको जरालाई एक्सप्लेन गरेर आजको दिनमा भूपीले लेखेका कविता ल घुम्ने मेचमाथिको टेबल भन्ने त्यो एउटा कवितालाई ल हामीले लेखेका कवितासँग राखेर एक एकवटा शब्दमा तपाईँको भावपक्षलाई चाहिँ कम्पेयर गरेर सुनाउन, अनि नयाँ मान्छेलाई उत्प्रेरणा हुन्छ कि निराश हुन्छ त्यहाँबाट थाहा हुन्छ नि त।
उम्, अँ। उम्, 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 उम्,
तर मान्छेले त्यसो गर्दैन। तर भन्यो भने भूपीले लेखेका कविता, भूपिका जस्ता कविता, what is भूपिका कविता, मैले त्यसको अर्थ फेरि भूपिको अगेन्स्टमा मैले बोल्न खोजेको होइन, तर समयले सही मूल्याङ्कन दिएन भन्ने कुरा मात्रै मैले तपाईँको बिचमा राख्न हो।
उम्, हजुर। त्यसको ठोस एउटा उत्तर। हजुर।
त्यसको अर्थ फेरि हे भुवन यति घमण्डी मान्छे रहेछ, पुरानो सर्जकहरूको यत्रो अपमान गर्यो, त्यो मेरो उद्देश्य होइन, मैले त्यो भन्न खोजिनँ।
उम्, होइन होइन। हजुर।
तर रियालिटी मलाई जे मैले मनमा लागेको कुरा छ त्यही गर्छु। फलेको आगो नझुकेको कहाँ छ र भनेर उहाँले भन्नुभएको समयमा त्यतिखेरको अवस्था त्यस्तै थियो भने अब आज पनि हामीले फलेको आगो नझुकेको कहाँ छ र भन्नु समय न्यायोचित हो र होइन नि।
उम्, पक्कै पक्कै पनि गतिशीलता चाहियो त्यसमा होइन, त्यही अनुसारको मूल्याङ्कन पनि चाहियो।
नयाँ क्रम अनुसारको नयाँ कुराहरू चाहिँ अग्रक्रममा जानु पर्यो नि। मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो।
हजुर। हो हो। हजुर। अब यहाँका आगामी योजनाहरू?
मेरो आगामी योजना चाहिँ यस्तो छ, अब म कलासँग मेरो गीती एल्बमहरूको कुरा पनि छ, अनि सँगसँगै एउटा राष्ट्रिय गीत भर्खरै तपाईँको टेलिभिजनतिर र अलिकति युट्युबतिर राख्दैछु।
हजुर। उम्,
त्यो गीत तपाईँले पनि अस्ति सुनिसक्नुभयो।
हजुर हजुर।
त्योभन्दा बाटो बाहेक भएपछि अब मेरो अहिले लगाम भन्ने सातौँ कविता सङ्ग्रह छ।
उम्,
त्यस पछाडि मसँग दुई तिनवटा आख्यानका पाण्डुलिपिहरू छन्।
उम्,
अब त्यसलाई क्रमिक रूपमा चाहिँ अब बजेट व्यवस्थापन गरेर त्यसलाई प्रकाशन गर्ने तयारीमा छु। मुक्तक सङ्ग्रह छ, गीति सङ्ग्रहहरू छन् र त्यस पछाडिको स्थिति भनेको चाहिँ अब कविता लेखनको, आख्यान लेखनको हिसाबले त्यो निरन्तरता नै छ। त्यो बाटोबाट फर्कने स्थिति चाहिँ मसँग छैन। र मेरो अहिलेसम्मको उद्देश्य भनेको चाहिँ सकेसम्म समय सापेक्ष देश प्रेम, देश भावना, विकास र अग्रगमन, स्वाधीनता र स्वाभिमानसँग जागरुक गराउने खालका सिर्जनाहरू चाहिँ मैले लेख्नुपर्छ भन्ने कोसिसमा म प्रयासरत छु। अहिले जति पनि हाम्रो देशमा स्वाधीनता स्वाभिमानसँग जति पनि आफ्नो मोरल गिरेको नयाँ पुस्ता छ, संस्कृति र आफ्नो संस्कारबाट विमुख भइरहेको हाम्रो नयाँ पुस्ता छ, सकेसम्म त्यो पुस्ताले चाहिँ आफ्नो माटो र मातृभूमिप्रति आफ्नो योगदान र कर्तव्य बुझ्न सकोस् भन्ने मेरो चाहना हो। मेरा अधिकांश सिर्जनाहरू जुन तरिकाले बाङ्गो टिङ्गो जसरी गए पनि अधिकांश चाहिँ सिर्जनाहरूमा भेटिने भाव भनेको चाहिँ मुख्यतया त्यस्तै खालका भावहरू छन्। त्यही कारणले गर्दा एउटा अभियन्ताको रूपमा पनि कम्तीमा पनि विदेशमा जाने कुराहरूलाई सरकारले निरुत्साहित गरोस्, हामी स्वयंले हाम्रा सन्ततिलाई निरुत्साहित गरौँ। जे जति दुःख कष्ट भोगेर भए पनि हामी आफ्नो माटोमा उभियौँ, आफ्नो माटोको लागि परिश्रम गरौँ र भोलि माटो समृद्ध भयो भने हाम्रा आउने दिनका हाम्रा नयाँ सन्ततिहरू पनि समृद्ध हुन्छन् भन्ने एउटा साहित्यको क्षेत्रबाट मैले यो तरिकालाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मेरो एउटा मान्यता अहिले विकसित भएको मान्यता हो। त्यही अभियानको रूपमा आफ्ना सिर्जनाहरूलाई जोड्न चाहिरहेको छु, कोसिस गरिरहेको छु। अब सफल हुन्छ हुँदैन, अब त्यो खालका मसँग मेरो भावनासँग मिल्ने साथीहरू पनि अब केही जोडिनुहुन्छ। अब सम्भवतः अबको कार्यदिशा र अबको एमलाई तपाईँको जोडेर हेर्ने हो भने चाहिँ विशुद्ध रूपमा साहित्यसँग जोडिने चाहना भएको हुनाले गीत, साहित्य, सङ्गीत र कला नै सम्भवतः मेरा आगामी दिनका कार्ययोजनाहरू चाहिँ त्यसैसँग रहलान् जस्तो लाग्छ मलाई।
हुन्छ दाइ, समय लिएँ मैले हजुरको प्रकृतिसँग होइन, एउटा लेखनसँग जोडिराखेको मान्छेको समय, केही समयका हिस्साहरू मैले लिएँ हजुरसँग र हजुरसँग कुरा पनि गरेँ। धेरै खुसी लाग्यो। यो विचारको लागि, यो समयको लागि आभार व्यक्त गर्छु।
धन्यवाद आसमा बहिनी, तपाईँ लगायत तपाईँका युट्युबका सम्पूर्ण भ्युवर्स श्रोताहरूको बिचमा मलाई उपस्थित गराइदिने अवस्था जुन सिर्जना गर्नुभयो यसको लागि तपाईँप्रति हार्दिक आभार छु। र सम्पूर्ण सर्जकहरूले, सम्पूर्ण श्रोताहरूले नेपाली साहित्यलाई त्यति नै माया गरिदिनु, तपाईँका युट्युब भ्युवर्सका त्यति नै चाहिँ भ्युवरहरू अर्थात् सब्सक्राइबरहरू बढेर जाउन् र एउटा साहित्यिक क्षेत्रमा आसमा बहिनीको एकदमै उच्च स्तरको युट्युबको चाहिँ सञ्जालबाट तपाईँको चाहिँ व्यक्तित्व परिष्कृत भएर जाने मौका पाओस्, समाजले तपाईँलाई त्यही अनुसारको आत्मसम्मान गौरव गर्ने अवस्था प्रदान गर्न सकोस्।
हजुर। हजुर। हजुर।
मेरो हार्दिक शुभेच्छा यहाँको बिचमा राख्दै बिदा चाहन्छु।
हजुर। हजुर। हस्, नमस्कार।
नमस्कार।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले गतिशीलताको कुरा गरिराखेका छौँ। त्यो गतिशीलतालाई स्वीकार्न पक्कै पनि केही समय लाग्छ होला, तर त्यो फेरि स्वीकार्दै गएनौँ भने, हामीले त्यही अनुसारको मूल्याङ्कन गर्दै गएनौँ भने हामी समयभन्दा पछि पर्छौँ। सायद आज कवि भुवन सिवाकोटी चौघरेले गर्नुभएको कुरा पनि यस्तै यस्तै हो। यही कुराहरू हरेक क्षेत्रमा लागू हुन्छ, इतिहास, अध्यात्म, धर्म, राजनीति, साहित्यमा पनि। हामी साहित्यलाई समेट्छौँ साहित्य सङ्गालोमा। यस्तै अर्को श्रृङ्खलामा हामी फेरि भेटिनेछौँ। आजको लागि छुट्टिन्छु। हस्त, नमस्कार।